नमस्कार, टिस्टा रंगीत समाचारमा यहाँहरूलाई स्वागत गर्दछु। अब सुन्नुहोस् आजको मुख्य समाचार। आज भारत देशको लोकसभा साथै विधानसभाको मतगणना फलाफल सम्पन्न भयो। पश्चिम बंगालका कुल 42 वटा सीट मध्ये दार्जीलिङ जिल्लाबाट एक सीट सांसदको थियो, जसमा भारतीय जनता पार्टी प्रार्थी साथै गोर्खा राष्ट्रिय मुक्ति मोर्चा अनि अन्य राजनीतिक पार्टी समर्थित राजु बिष्टले लगभग 6,80,000 भोटले जीत हासिल गरेका थिए भने यसै सन्दर्भमा दार्जीलिङ विधानसभा उपचुनावमा पनि विगत 19 मईको दिन सम्पन्न भएको थियो, जसको मतगणनाको फलाफल पनि आज भयो भने भाजपा पार्टी साथै गोर्खा राष्ट्रिय मुक्ति मोर्चा पार्टी अनि अन्य राजनीतिक पार्टी समर्थित नीरज जिम्बाले लगभग 87,000 भोटले जीत हासिल गरेका छन्। यसै सन्दर्भमा विनय तामाङ अनि भूतपूर्व विधायक अमरसिंह राईले विजयी बनेका उम्मेद्वारहरूलाई बधाई दिएका छन्। साथै दार्जीलिङमा भारतीय जनता पार्टीको जित भएकोमा भूतपूर्व जीटीए चेयरम्यान विमल गुरुङले यस भिडियो मार्फत बधाई दिएका छन्।
अब यो अहिले लगभग सेभेन्थ राउन्ड चल्दैछ है। अहिले नै कुनै हारजित बाहेक भन्नु त्यो it is too early, तर पनि एउटा ट्रेन्ड देखिँदैछ। ट्रेन्ड के देखिँदैछ भने बीजेपी एउटा स्विङ ट्रेन्ड देखिँदैछ र एउटा यो जस्तो फाइनली दार्जिलिङ सिट त नक्सलबाडी, खोरीबारी, चोपडा है, सिलगढी यो सबै लिएर फाइनल एउटा जग्गामा जान्छ। बट अहिलेसम्मको एउटा ट्रेन्ड देखिँदैछ, यो ट्रेन्डमा बीजेपी यो छ। यो एउटा मलाई लाग्छ मान्छेको एउटा इमोसन, आउट अफ इमोसन, एउटा अट्रोसिटीको विरोधमा, मान्छेको उत्पीडनको विरोधमा यो वर्तमान सरकारले, पश्चिम बङ्गाल सरकारले जुन प्रकारले उत्पीडन गर्यो, जुन प्रकारले राष्ट्रिय सन्तास तयारी गर्नु पर्यो र यसको विरोधमा मान्छेले यो एउटा आफ्नो मत दिएको हुनसक्छ। यो ट्रेन्डबाट यो बुझिँदैछ। र यो ट्रेन्डमा सायद ठुलो बीजेपीको एजेन्डासँग एकमत छ कि छैन, होइन, ठुलो उयसमा गरेर एउटा हिन्दुत्वको कुरालाई कतिको इम्पोर्टेन्स दियो थाहा छैन। मलाई लाग्छ यो एउटा उत्पीडनको विरोधमा, राष्ट्रिय सन्तासको विरोधमा मान्छेको एउटा आफ्नो रिस क्षोभ प्रकाश गरेको यो एउटा ट्रेन्ड देखिँदैछ। तथापि हामी अब यो निर्वाचनको लडाइँ, यो चुनावी लडाइँ हामी लास्ट यो रिजल्ट आएर फाइनल जे भनिन्छ त्यो पछि हामी हाम्रो पोलिटिकली हाम्रो जुन वक्तव्यहरू गर्छौँ, तथापि आशा गर्छौँ अहिलेसम्म शान्तिपूर्ण भइरहेको छ, शान्तिपूर्ण हुन्छ। कन्सेस म्यान्डेटको एउटा एक्सपेक्टेसन थियो, कन्सेस म्यान्डेटको एक्सपेक्टेसन सायद यो हुन सक्दैन र यो मूल कारण नै हो कि वर्तमान पोलिटिकल सिनेरियोले गर्दाखेरि मान्छेको एउटा अट्रोसिटी, यसको विरोधमा नै मान्छेले भोट दिएको।
हामी बहुतै खुसी छौँ यो मतगणनाको जुन चाहिँ रिजल्ट आयो, यो रिजल्ट अनुसार चाहिँ यो हाम्रो गोर्खा जातिको जित र पहाडमा जुन प्रकारको अन्याय र अत्याचार थियो, डेमोक्रेसीको जुन मर्डर भएको थियो र यो जितले चाहिँ यही बुझाउँछ कि जनता सत्यको पक्षमा छ अनि जनताले जुन प्रकारको दुःख भोग्नु परेको थियो र त्यसको जवाब हो। र दार्जिलिङको जुन चाहिँ यस भोटमा जुन एउटा लार्ज मार्जिन लिएर अगाडि बढिरहेको छ, योबाट चाहिँ हामी यही बुझ्न सक्छौँ कि पहाडको जनताले शान्ति चाहन्छ अनि हामी शान्तिप्रियमा बस्ने जुन अशान्तिको राजनीतिक दार्जिलिङमा चलेको थियो, यसको ठुलो जवाब चाहिँ आज यहाँ दिएको अनि हामीले यो महसुस गऱ्यौँ। र यो डर र भय प्रयासमा हाम्रा अनितज्यू अनि विनयज्यूले जुन प्रकारको पहाडमा राजनीति गर्दै थियो, त्यसको एउटा मिठो जवाब पनि हो, जनताको एउटा मिठो जवाब पनि हो। र जनताले आज यसरी, जनता भनेको चाहिँ डेमोक्रेसीमा सबैभन्दा ठुलो हतियार हो अनि शक्ति हो र जनताले नै चाह्यो भनेदेखिलाई माथि पनि पुर्याउन सकिन्छ अनि जनताले नै मान्छेलाई तल झार्न सकिन्छ। त्यही नै हो डेमोक्रेसीको परिभाषा नै त्यही हो। र जनताले आज कहाँदेखि जवाब दियो? जनता त्रास थियो, डर थियो, भय थियो, बोल्नै नपाउने दार्जिलिङमा है, केही कुरै गर्नु नपाउने र अन्याय र अत्याचारको सीमा नाघिसकेको थियो र जनताले आजको भोटमा पहाडमा कतिलो झट्का दिएर चाहिँ आज पहाडमा शान्तिप्रिय ढङ्गले बाँच्ने गोर्खा जाति भने गोर्खा जातिको जित भएको छ अनि यो सबैको जित भएको छ।
मुलुकभरि नै भाजपाको जितसँगै दार्जिलिङ संसदीय क्षेत्रबाट पनि भाजपा प्रत्याशी राजु विष्टले जित हासिल गरिसक्नु भएको छ र जुन भाजपाको सङ्कल्प पत्रमा दार्जिलिङको राजनीतिक मुद्दाबारे जुन एउटा सङ्कल्प लेखिएको छ, उल्लेख गरिएको छ, यसलाई आउने दिनमा कसरी अगाडि लाने तपाईँहरूले योजना के छ?
म आजै मात्रै दिल्लीबाट आएको र भारतीय जनता पार्टीको एनडिएको मिटिङमा एटेन्ड गरेर आएको। अनि जुन मोदीको लहरले भारतवर्षभरि नै जुन प्रकारको जित हासिल भइरहेको छ, बङ्गालमै हेरौँ, आज बङ्गालमा पनि बीजेपीको राम्रो जित अगाडि बढिरहेको छ र यो सबबाट चाहिँ हामी पहाडवासी किन बीजेपीलाई हेल्प गर्छौँ अथवा किन नरेन्द्र मोदीसँग प्रभावित भयौँ भने उहाँको जुन लगन, उहाँको जुन एउटा देशप्रतिको झुकाउ र जुन प्रकारले उहाँले धेरै फारसाइटेड विचार लिएर, दूरदर्शिता लिएर जुन काम गरेर भारतलाई धेरै माथिल्लो तहमा पुर्याएको देख्दाखेरि हामीले नरेन्द्र मोदीलाई सपोर्ट गरेका हौँ। अनि लगातार भारत देशलाई विश्वमा चिनाउनमा नरेन्द्र मोदीको जुन हात छ, हामीले उहाँको हात र काँधमा काँध दिएर अगाडि बढ्ने हामीले निर्णय लिएका छौँ र यसपालि भारतीय जनता पार्टीको सङ्कल्प पत्रमा जुन विशेष गरिकन 11वटा जातिलाई जनजातिको दर्जा दिलाउने र पहाडमा सदाकालको निम्ति राजनीतिक समाधानको कुरा उल्लेख गरिएको छ, यो कुरालाई अब हामी पहाडबाट हाम्रो मेन्डेट तयारी छ, किनभने हाम्रो जनताले यही कुरा चाहन्छ र यो आजको जितबाट हामीले यही नै बुझ्यौँ, हाम्रो मानिसहरू माटो प्रेमी छ, जाति प्रेमी छ। त्यसैले गर्दाखेरि अब हाम्रो हातमा म्यान्डेट पनि छ अनि भारतीय जनता पार्टीको सङ्कल्प पत्रमा पनि त्यो कुरो उल्लेख गरिएको हुँदाखेरि राजु विष्ट एउटा ब्रिजको रूपमा काम गर्ने एउटा एनर्जेटिक एउटा गोर्खापुत्र हुनुहुन्छ। र त्यति मात्र होइन, हिजो मात्र मैले सम्पूर्ण विशेष गरिकन भारतीय जनता पार्टीको प्रेसिडेन्ट, सेक्रेटरी अनि विभिन्न दलका नेताहरू, मुख्यमन्त्रीहरू लगायत प्रधानमन्त्रीसँग पनि मैले यो कुरालाई राखिसकेको छु अनि उहाँसँग बातचित गरेर हामी ठुलो आशावादी छौँ। तपाईँहरूको लागि मैले यो वचन दिएको थिएँ एडभान्समै कि दार्जिलिङमा पनि एउटा धेरै ठुलो मार्जिनले हामी जित्नेछौँ र प्रतिनिधि पठाउनेछौँ भनेको थियो। साँच्चै नै आज त्यो पुरा हुँदैछ र उहाँहरूले पहिला नै हामीलाई एनडिएको जति दलहरू छ बोलाएर बधाई, धन्यवाद दिएको र अनि उहाँहरूले हामीलाई यो सहयोग पनि मागेको छ, भारत देश बनाउनुमा सबै एकजुट भएर अगाडि आउनुपर्ने नरेन्द्र मोदीको आह्वान थियो अनि त्यसबाट आशा लाग्छ कि भारतमा अब हामीले पनि न्याय पाउँछौँ भन्ने ठुलो आशा छ।
पार्टीले जित्छु भन्ने कुनै सपनामा पनि मैले सोचेको थिइनँ, तर जुन प्रकारले जनताले ममा विश्वास देखायो, खुसी हुनुको साथसाथ एकदमै एउटा ठुलो अब जनताको एउटा बोझ बोक्नुपर्ने जुन प्रकारले खदामाला गरेको छ, भोलिको दिनमा त्यो खदामाला मेरो फाँसी नहोस् र जनताकै काम गर्नुको लागि आएको र जनताकै काम गरेको हुन्छु। र एकदमै म मेरो जनतालाई, सबभन्दा ठुलो जनता जनार्दन र यहाँ विराजमान महाकाल बाबा सिङचेल देवी र मेरो जति पनि अग्रजहरू जसले मलाई सघाए, विभिन्न पार्टीका अध्यक्षहरू विमल गुरुङजी, मेरो पार्टीको अध्यक्ष मोहन घिसिङज्यू, सुमिति मोर्चाको अध्यक्ष विकास चामलिङ राईज्यू, साथै प्रताप कार्कीज्यू, वन्दना राई दिदी, सबैले उहाँले जसले सघाए मलाई, प्रवीण जिम्माज्यू एकदम व्यक्तिगत रूपमा अगाडि बढेर दिन रात नभनी पर्सनली खटिदिनु भएको छ, नवीन नवाजज्यू, उहाँहरूलाई धन्यवाद, सबैलाई जनमानसलाई धन्यवाद दिन चाहन्छु।
What next? किनभने म्यान्डेट तपाईँकोमा छ, क्लियरली चाहिन्छ आज vis-a-vis GTA के भन्नुहुन्छ?
यस यस अहिले सर्टिफिकेट पाउँ, अफिसियली आरओले दियोस्, त्यो पछि मैले एक्लैले निर्णय लिने होइन, म अलायन्सको एउटा पोलिटिकल अलायन्सको एउटा क्यान्डिडेट हो र अलायन्स पार्टनरहरूसँग बसेर एउटा म इन्डिभिजुअल होइन, यो मेरो जित इन्डिभिजुअलको जित होइन, निरज जिम्बाले जितेको होइन, पहाडको समस्त गोर्खाले जितेको र म सँगसँगै मेरो हारेको 9जना क्यान्डिडेटले पनि जितेको, 8वटा क्यान्डिडेट विनय तामाङजीदेखि लिएर शारदा दिदीदेखि लिएर विप्लव भाइदेखि लिएर अमर सरदेखि लिएर सौराज थापा सरदेखि लिएर केबी वाटर सरदेखि लिएर सबैले जितेको।
हजुर, पाइसक्यो।
र हामी सबै जित्यो, मेरो जितमा उहाँहरूको जित छ, गोर्खाको जित छ, गोर्खाको जित हो नि एउटा।
चुनाव चाहिँ कसरी जितेको? जितेपछि विमल गुरुङ ल्याउँछु भनेर तपाईँले
म त्यसमा प्रतिबद्ध छु, तर एउटा कानुनी प्रोसिजर छ होइन। यो सेमी फाइनल हो, फाइनल 2011मा छ, 2011मा 2021मा फाइनल छ। र त्यो अब अहिलेको ट्रेन्ड हेर्नुहोस्, प्याटर्न, नेसनल गभर्मेन्ट त अब एकदमै एनडिएकै हुँदैछ र यहाँ पनि अब अलमोस्ट 20 भन्दा माथि सिट्समा हाम्रो दखल हुनेछ। र त्यो सबै चिज हेरेर एउटा एकदमै राम्रो पोलिटिकल इन्भाइरोमेन्ट, परिवेश भनिन्छ, समयकाल परिस्थिति गोर्खाको फेभरमा आएको जस्तो छ र यसलाई इन्क्यास गर्नुको लागि हामी सब एक हुनुपर्छ।
सेन्टर र स्टेट, सेन्टर र दार्जिलिङ एउटै भएको छ, लाइक बोथ एनडिए आएको छ है।
हजुर
तपाईँको प्रमिसेसहरू छ, लाइक पोलिटिकल subject Himalaya, so
छ, हो, yes, I stick to that, I stick to that. र यसै कारण मैले बीजेपीको टिकट पनि लिएको, आँखा चिम गरेर केही नसोचिकन आफ्नो पार्टीको प्रवक्ता हुँदा हुँदा पनि मैले बीजेपीको टिकट ग्रहण गरेँ, बीजेपीको मेम्बरसिपमा जानु पर्दैछ। र यो बीजेपीको कमिटमेन्ट, अब म एउटा I will act as a bridge, Raju Bista र म चाहिँ एउटा ब्रिज भएर सेन्टर र स्टेटको एउटा राम्रो रिलेसन क्रिएट गरेर गोर्खालाई न्याय दिलाउने मेरो एउटा ठुलो सपना पनि हो, रेस्पोन्सिबिलिटी पनि हो।
भनेपछि अब 2021को जुन चाहिँ विधानसभा इलेक्सन हुनेवाला छ, त्यसमा बीजेपीको गभर्मेन्ट बनिन्छ वेस्ट बङ्गालमा।
यो एकदमै एकदम 100% त्यो ट्रेन्ड छ।
जिटिएमाथि चाहिँ अहिले भनिहाल्नु हुँदैन,
जिटिएमाथि अलि बोलिहाल्नु मिल्दैन, म्यान्डेट होइन, जिटिएको साथीहरूले पनि बुझ्छ, अब उनीहरूले पनि बुझ्छ।
म्यान्डेट न म्यान्डेटको कुरा छैन।
म्यान्डेट हामीले भन्दा उहाँहरूले बुझ्नु पऱ्यो नि, जसले म्यान्डेट गुमायो। हामी किन जबरजस्ती गर्नु, आफ्नो दाजुभाइ किन लड्नु? उनीहरूले बुझेर राम्रो चिजको लागि अगाडि आयो भने त गोर्खा एक भएको एकदमै रमाइलो हुन्छ। मैले भने मेरो जितमा उहाँहरूको पनि जित छ। Thank you so much. अहिले अफिसियली दिउँदा। ओके,
हुन्छ।
thank you.
यो जित वास्तवमा भन्नु भने शान्ति र सद्भावको जित हो। यो जित एउटा मजबुत लोकतन्त्रको जित हो र यो जित मोदीजीको जित हो। जस प्रकारले आज बीजेपी देशभरमा 350 भन्दा धेरै माथि सिटले जित्दैछ र मोदीजीले जुन प्रकारको विकास, शान्ति, देशलाई आगे बढाउन जुन सपना लिएर जानुभएको छ र त्यसमा ठूलो योगदान यो दार्जिलिङ पहाड लोकसभा र विधानसभाले पनि दिँदैछ र यहाँको लाखौं जनतालाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु। यो जित वास्तवमा भने यहाँ बस्ने जनताको जित हो। जुन प्रकारको अन्याय सहेर भए पनि मतलब यत्रो समयसम्म बसिराख्नु भयो र त्यो अन्यायका विरुद्धमा गएर जुन प्रकारले भोट दिनुभयो र अब हामीहरूको जिम्मेदारी धेरै बढ्नेछ। जिम्मेदारी हामीहरूको अब हो, जुन प्रकारको वचन हामीहरूले इलेक्सन क्याम्पेनमा गरेका थियौँ त्यो वचन हामीले पुरा गराउन देखाउने अब टाइम हो। र हाम्रा जति पनि विरोधी, मतलब हाम्रा विरोधी दलहरू छन्, म उहाँलाई पनि बधाई दिन्छु अन्तमा, किनभने जसरी भए पनि हेर्नु भने सानोतिनो एक दुईवटा कुरा छोडिदिनु, इलेक्सन राम्रैसँगले भयो, दुइटै इलेक्सन राम्रो भयो र उहाँले आफ्नो विचारधाराको लडाइँ लड्नु भएको थियो, त्यसमा उहाँले हार्नुभयो र जुन विचारधारा लिएर हामीहरू बीजेपी हिँडेका थियौँ त्यो विचारधाराको जित हो। र यसैका साथमा जति पनि हाम्रा सहयोगी दलहरूले साथ दिएका थिए यो पहाडमा, म उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, सबै पार्टीका कार्यकर्तालाई र हाम्रा बीजेपीका र अरू सहयोगी दलका लाखौँ लाख कार्यकर्ता जति खटे दिन रात एक गरेर, वास्तवमा भन्नु हो भने यो जित उहाँहरूको मेहनतको जित हो। र मेरो त कन्ट्रिब्युसन अहिलेसम्म अलिकति मात्रै छ। वास्तवमा हेर्नु भने अरू यहाँका जनताहरू, यहाँका कार्यकर्ताहरू, यहाँका पार्टीहरूको वास्तवमा हेर्नु भने उहाँहरूको जित हो र उहाँहरूलाई पनि म धेरै बधाई दिन्छु। र अब आगे मेरो 5 साल मेरो जिम्मेदारी हो, जुन प्रकारका वादा र वचन मैले क्याम्पेनमा गरेको थिएँ हो चाहिँ म सबै पुरा गरेर देखाउँछु र यहाँका जनतालाई म एकदम यो मेरो एउटा प्रोमिस जस्तो, एउटा वादा जस्तो म गर्छु र 5 दिनमा केही न केही म राम्रो काम गरेर यो क्षेत्रका लागि देखाउँछु।
गोर्खाल्यान्डको लागि के, गोर्खाल्यान्डको लागि कस्तो खालको कुरा?
हेर्नु, मतलब हामीले चुनावमा पनि यो कुरा भनेकै हो र हामीहरूको मेनिफेस्टोमा पनि यो कुरा छ। गोर्खाल्यान्ड शब्द प्रयोग गर्नुभन्दा पहिले वास्तवमा विषय हामीले अलिक बुझ्नुपर्छ। विषय के हो भने यहाँ जुन पहाडमा बस्ने गोर्खा छन्, यहाँका समाजका मान्छेहरू छन्, 1815 देखि लिएर आजसम्म उनीहरूको एउटा आइडेन्टिटीको क्राइसिस चल्दैछ। त्यो आइडेन्टिटी क्राइसिसको केही न केही सोल्युसन हामीहरूले गर्नुपर्छ र यो कुरालाई टिपेर बीजेपी नै हिँडिरहेको छ, पर्मानेन्ट पोलिटिकल सोल्युसन म केही दिन्छु भनेर। र मलाई यो लाग्छ कि यो 5 सालमा जति पनि यो पहाडका रोकिएका कामहरू थिए हो त अवश्य पुरा गर्छन् र मलाई पनि धेरै खुसी लाग्छ, किन भन्दा म पनि एउटा गोर्खा हो। जुन प्रकारका वचन र वादाहरू हामीले गरेको थियौँ जो अवश्य नै पुरा गरेर हामीहरू देखाउँछौँ।
एनआरसी बारेमा तपाईँ के भन्नुहुन्छ? एनआरसी तपाईँहरू जित्यो भने
हेर्नु, एनआरसीको कुरा त मैले अस्ति पनि गरेको हो। एनआरसीले हामीहरूको जनतालाई केही पनि एफेक्ट गर्दैन, एउटा जनतालाई पनि एफेक्ट गर्दैन। त्यसको जिम्मेदारी म पनि लिन्छु, बीजेपी पार्टीले पनि लिएको छ। एनआरसीले चाहिँ वास्तवमा अगर कसैलाई असर गर्छ भने जुन तार काटेर बोर्डर क्रस गरेर जुन बङ्गलादेशका मुसलमानहरू यो क्षेत्रमा आएर घुसेर जुन हामीहरूको भूगोलको स्थिति बिगार्दैछन्, वास्तवमा खतरा उनीहरूलाई हो। र एनआरसीले चाहिँ यो पहाडको पनि, यो तराईको पनि, यो डुवर्सको, सिलिगुडीको यो एरियालाई ज्यादा सुरक्षित राख्नेछ। आज हेर्नु, सबभन्दा ज्यादा क्राइम, सानो चोरीको घटनादेखि लिएर ठुलोभन्दा ठुलो क्राइम यही क्षेत्रमा हुन्छ। किन हुन्छ? यही क्षेत्रमा हामीहरूको यहाँदेखि आफ्ना दिदीबहिनीहरू मान्छेले मतलब त्यस्तो मतलब अलग अलग देशमा गएर बेच्दैछन्। मतलब त्यस्तो त्यस्तो कुरा पनि यो बोर्डर एरियामा हामीले देख्न पाउँछौँ। यहाँका समाजहरू कति पिछडेर जाँदैछन् र यसलाई ठिक गर्ने चाहिँ हामीहरूसँग बीजेपी एउटा ठुलो हतियार हो र जुन प्रकारको भिक्ट्री र जित मोदीजीले पाउनु हुँदैछ त्यसले चाहिँ अवश्य यो क्षेत्रको विकास हुनेछ।
जुन चाहिँ यो 11वटा जातिलाई जनजातिको कुरा थियो, यो तपाईँको भन्नुभएको थियो कि सबभन्दा फर्स्ट जितेर गयो भने यो मुद्दा हुन्छ।
हेर्नु, यो मुद्दामा काफी कुराहरू भइसकेको छ र काफी काम पनि भइसकेको छ। अब आज त यो इलेक्सन काउन्टिङ खतम हुँदैछ र म जित्दैछु, यसमा म धेरै खुसी पनि छु र हामीले जति पनि कुरा गरेको त सबै पुरा गर्छु, तर एक दुईवटा कुराहरू प्रायोरिटीका छन्, त्यसमा यो एउटा 11 जातिको कुरो पनि प्रायोरिटीको छ। म यति आश्वासन दिन चाहन्छु यहाँका जनतालाई, यो काम जल्दीभन्दा जल्दी पुरा हुनेछ।
कुनै टाइम फ्रेम राख्नु भएको छ यतिमा गर्छु भन्ने?
टाइम फ्रेम एकखेप मलाई दिल्ली जान दिनु, अनि म सबै क्यालकुलेसन गर्छु अनि आएर बताउँछु है। ल आउनु आरामले। भारत माता की। ल ल, हजुरहरूको आशीर्वादले है।
मोहन घिसिङ जिन्दाबाद।
पब्लिक उता गए, कालिम्पोङ कति छ?
आज यो लोकसभाको चुनावको नतिजा हामीले सब हेरिहाल्यौँ।
अब यहीबाट बुझिन्छ कि म पहिला पनि भन्दैछु, भन्दै आएको कि यस्तो इलेक्सनमा कसैको जित हुन्छ, कसैको हार हुन्छ। यस्तो होइन कि सबैको हार हुन्छ, सबैको जित हुन्छ। ठिकै छ, म एउटा टिएमसीको क्यान्डिडेट भएर टिएमसीको टिकटमा उठेको थिएँ। म हारेँ, त्यो म स्वीकार गर्छु, म एक्सेप्ट गर्छु, किनभने यो जनताको भर्डिक्ट हो। मलाई यस्तो लाग्छ कि सायद जनताले मलाई रुचाएन होला, म जे को लागि स्ट्यान्ड गरेको थिएँ त्यो सायद एक्सेप्ट गरेन जनताले, यो बुझिहाल्छ। र म हाम्रो राजु बिष्टज्यूलाई बधाई दिन्छु, बीजेपीलाई बधाई दिन्छु कि उहाँले जित्यो र हाम्रो जनताले उहाँहरूकै इडियोलोजी, बीजेपीकै इडियोलोजी, बीजेपीकै के एजेन्डा एक्सेप्ट गर्यो यो इलेक्सनमा। त्यसमा मलाई केही भन्नु छैन, यो म एक्सेप्ट गरेँ र त्यति नै हो। किनभने म पहिल्यैदेखि भनेर आएको थिएँ कि अल्टिमेटली जनताले नै डिसाइड गर्छ। यो होइन कि बीजेपीले जबरजस्ती, हाम्रो टिएमसीले या हाम्रो गोर्खा जनमुक्ति मोर्चाले जबरजस्ती केही थोप्नु सक्छ। यो जनताको राय हो, यो हामीले सबैले एक्सेप्ट गर्नुपर्छ। र म हाम्रो राजु बिष्टज्यूलाई बधाई दिन्छु र मलाई यति आशा छ कि हाम्रो जनताले जे चिताएको छ, उहाँले जे उहाँको भावना छ, हाम्रो बीजेपी सरकारले या हाम्रो राजु बिष्टले त्यो सब पूरण गर्छ भनेर।
सर्वप्रथम त म जो आम जनताले दिएको जनमतलाई म स्वीकार गर्छु अनि यसलाई सम्मान पनि म जनाउन चाहन्छु। र जो राजु बिष्टजी र निरज जिम्बा भाइ उहाँले दार्जिलिङबाट जित्नुभयो, यसको निम्ति उहाँहरूलाई बधाई दिन चाहन्छु अनि भारतीय जनता पार्टीलाई बधाई दिन चाहन्छु। म आशा साँच्छु कि श्री राजु बिष्टजी अनि निरज जिम्बा भाइले दार्जिलिङ पहाडको लागि अनि यो दार्जिलिङ क्षेत्रको लागि आउँदो दिनहरूमा राम्रो कार्य गरेर जानेछ, यही मेरो आशा साँचेको छु।
अब तपाईँ फ्युचरमा के सोच्नु भएको छ, भविष्य के सोच्नु भएको छ?
हामी दुई चार दिनभित्रमा हाम्रो सेन्ट्रल कमिटीको मिटिङ राख्नेछौँ र त्यस पश्चात हामी आफ्नो आउँदो कार्यक्रम गर्छौँ। तथापि हाम्रो जुन राज्य सरकारसँग र तृणमूल कङ्ग्रेससँग जुन चाहिँ गठबन्धन छ त्यो गठबन्धन यथावत रहनेछ अनि राज्य सरकारसँग जुन सम्बन्ध छ त्यो यथावत रहनेछ।
जैसे पहाड़ से तो लीड नहीं मिला, प्लेन से भी लीड नहीं मिला, चार विधानसभा सीट से भी,
ना विधानसभा में
चार विधानसभा सीट से आप लोगों को लीड नहीं मिला।
ना देखिए, सातों विधानसभा सीट में जो हम लोग को लीड नहीं मिला, तो इसलिए मैंने बोला कि we respect the mandate of the people. तो देखिए इसमें हम लोग कोई दुख नहीं है, तो पब्लिक जो दे रहा है मैंडेट वही उसको हम लोग एक्सेप्ट करेंगे और सम्मान भी करेंगे।
विमल गुरुंग का एक वीडियो आया है, बोला है कि विनय तामाङ अनित थापा को जीटीए छोड़ना चाहिए इमीडिएट।
देखिए ये अभी बोलना उनका लिए सभी बोल रहे हैं, ये तो राज्य सरकार तय करेगा क्या करेगा।
एउटा सपनामा पनि नसोचेको, मैले सम्झेको थिएँ म 21,000 भोटले जितुङ्ला भनेर, तर 12 राउन्ड हुँदा मात्र मैले 40,000 भन्दा ज्यादा मतले मेरो सबैभन्दा नजिकको प्रतिद्वन्द्वी विमल तामाङज्यूलाई जितिसकेको थिएँ। आज यो भाषण दिने समय पनि होइन, अब नारा लाउने, उत्सव मनाउने, पटेका पड्काउने आप्पाले यसरी भाषण दिन्थ्यो। दिल्लीमा त अब मोदीको लहर चल्यो, बीजेपीले दिल्लीमा सरकार बनाउँदैछ, यता पनि फेरि हेर्दा बङ्गालमा पनि हामीले 20 भन्दा ज्यादा सिट लिएर कुनै एउटा पार्टीको मात्र नभएर एउटा जातिको लागि बोलिदिने, प्रतिनिधित्व गरिदिने र मलाई सघाउने जति पनि पार्टीहरू छ, जति पनि पार्टी, उनीहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै आज तपाईँहरूले रमाउने, मुर्दाबादको नारा नलाइदिने, गो ब्याकको नारा नलाइदिने, उनीहरू हाम्रै खुन हो, उनीहरू हाम्रै खुन हो, हाम्रै जोजोहरू, हाम्रै दाजुहरू हो।
हो। त्यो
बाहिर निस्केर बसिदिने अनि हाम्रो क्यान्डिडेट, हाम्रो एमएलए ज्यू।
जग्गामा निरज जिम्बाले एउटा मुकाम हासिल गर्नु त्यो कुनै पनि हाम्रो केडरले गर्नु सक्छ, कुनै अनौठो कुरा होइन। तर पार्टीप्रति इमान्दार, जातिप्रति इमान्दार तपाईँहरू हो मेरो शक्ति। तपाईँ किन जित्यो? त्यो हरियो झन्डाको प्रत्येक कार्यकर्ता उनीहरूको 45,000ले जित्दा जस्तो त अफिसियल हुन्छ। अब तपाईँहरूको आशीर्वाद। हाम्रो अध्यक्ष मोहन घिसिङ गोर्खा मरेको छैन, पहाडमा गोर्खा जिउँदैछ।
आजको लागि हाम्रो यो भेला उभाइ यहीँ समाप्त भएको।
सबैलाई मेरो हृदयबाट धेरै धेरै शुभकामना टक्राउन चाहन्छु अनि शुभेच्छा सबै सबै हाम्रा गोर्खे दाजुभाइ दिदीबहिनीहरू अनि अदर्स कम्युनिटी जो पनि आज पहाडमा बसोबासो गरेका छन्, हाम्रा बिहारी, बङ्गाली, मुस्लिम, आदिवासी, राजवंशी जो पनि आज छन्, सबै सबै आज के गोर्खाली, के बङ्गाली, के बिहारी, के मद्रासी, के मुस्लिम, सबै एक सूत्रमा भएर आज पहाडको जुन परिस्थिति स्थिति थियो त्यसलाई एउटा भोगेर सहेर जुन प्रकारको बसेका थिए त्यसको जवाब चाहिँ आज सम्पूर्ण पहाड तराई डुवर्सका मानिसहरूले आज दिएका छन्। यसको लागि म उहाँहरूलाई एकदमै कोटी कोटी धन्यवाद दिन चाहन्छु र म चाहन्छु आज जुन प्रकारको एउटा जित भएका छन् यो एउटा गणतान्त्रिकको जित हो। एउटा लोकतन्त्रमा जुन प्रकारको एउटा जुन स्थिति छन् त्यसलाई एउटा जनताले सही प्रकारको एउटा उहाँले आफ्नो एउटा हृदयमा मनमा राखेर चाहिँ एउटा जवाब दिएका छन्। जुन तानाशाहीको राजनीति पहाडमा रहेका थिए अनि जुन प्रकारको पुलिस प्रशासन लगाएर हामीमाथि अन्याय र अत्याचार, हाम्रो 11 जना नानीहरू मरेका थिए अनि ती 11 जना नानीहरू मरेका सम्पूर्ण पहाडवासी तराईवासीले आज त्यसको जवाब आज दिएका छन् र म सबै सबैलाई आज धन्यवाद दिन चाहन्छु। यति साह्रो खुसी छु म आज कि मैले 22-23 महिना जुन प्रकारको म आज सङ्घर्ष गरेँ अनि त्यो 22-23 महिनामा जुन प्रकारको एउटा मैले दुःख पीर मार्ग कष्टहरू झेलेका थिएँ त्यो सबै कुरो आजका यो दुईटा जितले नै आज यो सबै कुरो मेरो एउटा दुःखहरू आज सबै हटेर गएका छन्। मलाई एक प्रकारको मेरो मन हृदयबाट मेरो सम्पूर्ण पहाडवासी, तराईवासी, डुवर्सवासी अनि भारतभरि छरेका जसले सोसियल मिडियामा, फेसबुकमा विभिन्न प्रकारको प्रचार गरेर देश विदेशमा बसेका हाम्रा दिदी दाजुभाइ दिदीबहिनीले पनि आज प्रचार गरेर उहाँहरूले एकदम आफ्नो तरिकाले उहाँहरूले एकदम निरज जिम्बालाई भोट हालिदिनुपर्छ, बीजेपीलाई भोट हालिदिनुपर्छ भनेर अपिल गरेर सम्पूर्ण हाम्रा मानिसहरू लागेका थिए। यो गोर्खा जातिको एउटा आइडेन्टिटी बचाउनको लागि, गोर्खा जातिको गरिमा बनाउनको लागि आफ्नो इमान र इज्जत सही प्रकारले भोलिको दिनमा रहोस् भन्नुको खातिर उहाँले काम गरेका छ। यसको लागि उहाँलाई कोटी कोटी धन्यवाद दिन चाहन्छु। सँगसँगै अब अनित थापा र विनय तामाङ चाहिँ जुन प्रकारको चेयर आज ओगटेर बसेको थियो त्यो जग्गामा चाहिँ बस्न लायकको छैन भन्ने चाहिँ प्रमाण दिएका छन्। आफ्नै गाउँको आफ्नै घरको छेउको बुथमा पनि आज हार्ने लिडरहरूले आज ठुल्ठुला कुराहरू उपाधिहरू दिएर जनतालाई ट्यारोर गरेर, जनतालाई पैसामा किन्ने काम गरेर, हाम्रो शिक्षक शिक्षकवर्गलाई आज रोजगारको लोभ दिएर हाम्रा पसलमा बस्ने, हाम्रा फुटपाथमा बस्ने दाजुभाइ दिदीबहिनीहरूलाई आज उहाँलाई डर देखाएर ट्यारोर गरेर आज भोट हालिदिनुहोस् भने तिमीहरूलाई यो पसलबाट हटाएको हुन्छु भन्ने प्रकारको यो प्रकारको एउटा गतिविधिहरू राखेर अनि हाम्रा शिक्षक शिक्षिकादेखि लिएर हाम्रा सङ्गीतकारहरूदेखि लिएर अनि हाम्रा चित्रकारहरूदेखि लिएर सँगसँगै हाम्रा कन्ट्रोल म्यानलका भाइ बहिनी जो चाहिँ कैयौँ दिनदेखि आज रोजगारको तलासमा थिए त्यो भाइ बहिनीलाई लोभ देखाएर, लालच देखाएर भोट हालिदिनुपर्छ, भोट हाल्नुपर्छ भनेर यस्तो प्रकारको एउटा पुलिसको पनि डर देखाए, पैसाको पनि लोभ देखाए। तर पनि हाम्रो भाइ बहिनीले, आमा बाबाहरूले, दाजुभाइ दिदीबहिनीले कुनै प्रकारको विघ्न बाधा नसम्झिकन, कुनै प्रकारको एउटा जुन प्रकारको एउटा पीर मार्गहरू नसम्झिकन उहाँहरूले जातिलाई, अस्मितालाई अनि हाम्रो भाइहरू छोराछोरी मरेका, जुन गोली खाएर मरेका छन् त्यो भाइ बहिनीको इच्छा र आकाङ्क्षालाई पुरा गर्नको लागि बुलेटको जवाब ब्यालेटले दिएको छन् अनि बङ्गालको शासन प्रणालीले चाहिँ कडाभन्दा कडा जवाब दिएका छन्। यसको लागि मेरो हृदयबाट उहाँलाई कोटी कोटी प्रणाम टक्राउन चाहन्छु। सम्पूर्ण पहाडवासी, तराईवासी, डुवर्सवासी, सम्पूर्ण भारतभरि छरेका हाम्रा दाजुभाइ दिदीबहिनीहरू सबैलाई मेरो हृदयबाट कोटी कोटी प्रणाम टक्राउँदै यो मेरो दुई वचन उहाँलाई एकदमै समाप्त गर्न चाहन्छु। सबैलाई जय गोर्खा, जय गोर्खाल्यान्ड।